भारतको अहमदाबादमा जुन 12मा दुर्घटनामा परेको एयर इन्डियाको विमानबारे एक नयाँ दावी सार्वजनिक भएको छ। अमेरिकी पत्रिका वल स्ट्रिट जर्नलले विमानका पाइलट सुमित सबरवालले इन्जिनमा इन्धन आपूर्ति बन्द गरेको उल्लेख गरेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार पाइलटहरूबीचको अन्तिम कुराकानी ककपिट भोइस रेकर्डर मार्फत खुलेको हो। रेकर्डिङमा सहपाइलट क्लाइभ कुन्दरले पाइलट सबरवाललाई "तपाईँले फ्युल स्विच कट अफमा किन राख्नुभयो?" भनेर सोधेको सुनिन्छ। सहपाइलटको आवाजमा त्रास महसुस गरिए पनि सबरवाल भने शान्त थिए। सबरवाल एयर इन्डियाका वरिष्ठ पाइलट थिए, जसको 15,638 घण्टाको उडान अनुभव थियो। सहपाइलट कुन्दरसँग 3403 घण्टा उडान अनुभव थियो। वल स्ट्रिट जर्नलले यो जानकारी अमेरिकी अनुसन्धानकर्तासँग नजिक स्रोतहरूलाई उद्धृत गर्दै प्रकाशित गरेको हो। तर भारतका सम्बन्धित निकाय विमान दुर्घटना अनुसन्धान ब्युरो एएआइबी, नागरिक उड्डयन महानिर्देशनालय डिजिसिए, बोइङ र एयर इन्डियाले यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्। यसअघि भारतले पाइलटहरूको भोइस रेकर्डिङ सार्वजनिक गरिसकेको छ। प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा फ्युल स्विच कट अफ भएको कारणले दुवै इन्जिन बन्द भएको जनाइएको छ, तर स्विच कसरी बन्द भयो भन्ने स्पष्ट छैन। ककपिट संवादमा एक पाइलटले अर्कालाई इन्धन किन बन्द गरेको भनेर सोधेको उल्लेख छ र अर्काले आफूले नगरेको जवाफ दिएको बताइएको छ।